हेलो आदरणीय दर्शकवृन्द, नमस्कार। कार्यक्रम टफनमा स्वागत छ। म उपस्थित भइसकेकी छु यहाँहरूकै कार्यक्रम टफन लिएर। म निरुषा। आज हामीसँग हुनुहुन्छ मनसाइला, एकदमै मिजासिलो, एकदमै मिलनसार, एकदमै सहयोगी किरण लाकुल। म उहाँलाई सर्वप्रथम त कार्यक्रममा स्वागत गरिहाल्छु। किरणजी, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद निरुषाजी, तपाईँको एकदम मिठो मिठो शब्दको लागि र तपाईँको टप प्रोग्राममा चाहिँ दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो एकदम ह्यान्डसम क्यामराम्यान ब्रदरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति मिठो बोल्नको लागि के खानुहुन्छ?
अब यो खाएरै मिठो बोल्ने भए त अब जेरी लालमोहनहरू खानु पर्थ्यो होला नि है। त्यस्तो होइन, जस माया पाउनलाई माया दिनुपर्छ होइन, राम्रो अरूले मलाई बोल्नलाई मैले पनि त राम्रै बोल्नुपर्छ, त्यही हो लजिक।
अनि एकदम बिजी हुनुहुन्छ हिजो आज?
अलिअलि अलिअलि।
के के भइरहेछ, के के कुरामा हुन्छ? अब त तपाईँ मोडलिङ बाहेक मुभीतिर पनि इन्भल्भ हुनुहुन्छ। कमलेको बिहे आउँदैछ होइन, के बताइदिनुहोस् न हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई।
मैले पहिला मेरो बेस्ट फ्रेन्ड भन्ने मुभी रिलिज भइसकेको छ, खुड्किलो नाइके रिलिज भइसकेको छ होइन, अनि कमलेको बिहे अब साउनमा आउने कुरा छ। अब स्क्रिप्ट त धेरै आएको हो होइन, तर अब आफूलाई पनि चित्त बुझ्नुपर्ने हुन्छ कति ठाउँमा। जस फिल्म भन्दा चाहिँ म चाहिँ अलिकति म्युजिक भिडियोमै कम्फर्टेबल हुन्छु क्या, फिल्ममा धेरै टाइम दिनुपर्ने हुन्छ अनि फिल्म गरेर खासै स्याबासी पाइँदैन, प्रायः गाली नै पाइन्छ क्या। त्यही भएर अनि अब अलिकति आफूले चिनेको टिमहरू अलिकति कम्फर्टेबल जोन छ भने चाहिँ यसो स्क्रिप्ट पनि मन परेको खण्डमा गर्छु, नगर्ने होइन।
अहिलेसम्मको मुभीहरूबाट के कति गाली खानुभयो, कति स्याबासी पाउनुभयो?
अब नेपाली फिल्म अब 100मा 99% फ्लप हुन्छ, 1% चल्छ। म पनि त्यही 99%मै परे हो, खासै स्याबासी त पाएको छुइनँ होइन। त्यही हो, आफूलाई हेर्दाखेरि चित्त बुझ्ने ठाउँहरू छ, तर हिट भएन भने त्यसै गाली खाइन्छ क्या, जति राम्रो भए पनि। त्यही हो, अब कोसिस गरिरहेको छु अझै राम्रो राम्रो गर्ने, अब हेरौँ भविष्यमा भयो भने अझ राम्रो फिल्महरू गर्नेछु नि।
कमलेको बिहेमा कस्तो छ रोल हजुरको?
कमलेको बिहेमा म नेगेटिभ क्यारेक्टरमा छु, फुल्ली कमेडीमा छु म, कमेडी भिलेन हो। अनि त्यति धेरै लामो रोल छैन मेरो, तर कोसिस गरेको छु, सक्दो कोसिस गरेको छु अलिकति डिफ्रेन्ट गर्ने। यसको डाइरेक्टर चाहिँ मेरो एकदम मिल्ने साथी प्रसन्न पौडेल हुनुहुन्छ होइन, उसँगै स्टार्ट गरे हो मेरो बेस्ट फ्रेन्ड। अनि उसले सुनायो, सुनाउने बित्तिकै उसको जुन त्यो फर्स्ट सुनाउने बित्तिकै मलाई एकदम मन परेको थियो। एकदम टाढा नाइट बस 28 घन्टा चढेर डडेलधुरा भन्ने ठाउँमा पुगेर सुटिङ गरियो होइन। नेपाल एकदम ठुलो रहेछ, त्यहाँनिर फिल भएको थियो कि मलाई, न त 4-5 घन्टा चढेपछि जहाँ पनि पुगिहालिन्थ्यो। जस एकदम राम्रो लोकेसन, फुल्ली कमेडी मुभी हो, सायद दर्शकहरूले धेरै इन्टरटेनमेन्ट लिनुहुन्छ होला I guess.
Real लाइफमा भिलेन क्यारेक्टर कतिको छ तपाईँको?
खै म जस मेरो दुश्मन छ जस्तो लाग्दैन मलाई, अब के क्यारेक्टर भन्ने अब तपाईँ आफै, जस मेरो दुश्मन छ जस्तो लाग्दैन मलाई।
मनमा यसो चस्सो टाइपको हुन्छ नि, अलिक भिलेन टाइपको सोच आउँदैन कहिलेकाहीँ?
होइन, म चाहिँ कस्तो खालको छु भने मलाई जति नराम्रो अरूले भन्यो भने मलाई रिस उठ्दैन क्या, तर मेरो साथीहरूलाई कसैले नराम्रो भन्यो भने चाहिँ मलाई एकदम रिस उठ्छ। अनि मलाई जति गाली गरे पनि मलाई प्रब्लम चाहिँ छैन, तर एउटा ठाउँ हुन्छ त्यहाँ पर्नु भएन, जस त्यहाँ पऱ्यो भने त जस्तो लाटो मान्छेले पनि रिस त उठ्छ नि त। कलाकारको विशेषतै त्यही हो, जति रिस उठे पनि हाँसेर जवाब दिनुपर्ने। अब त बानी परिसक्यो, जति रिसे पनि हाँसेर जवाब दिने।
कहिलेकाहीँ हाँस्दा हाँस्दै थाक्दैन यो?
थाक्छ, अब हिँड्दा हिँड्दा थाक्छ, हाँस्दा हाँस्दा थाक्छ, बोल्दा बोल्दा थाक्छ, त्यही हो। तर त्यस्तो थका लाग्ने गरी चाहिँ हाँसेको छुइनँ, समटाइम अब यताउता।
सर्वप्रथम त यहाँलाई कमलेको बिहेको सफलताको शुभकामना।
सफलतैको चाहिँ शुभकामना दिइ नहाल्नु, जे होस् कोसिस गरेको छु होइन।
अग्रिम शुभकामना मात्रै
ए ल, जे होस् अब बेस्ट अफ लक भन्नुहोस् होइन। त्यो अग्रिम शुभकामना त म त कस्तो फिल भयो भने रिलिज भइसक्यो, हिट भइसक्यो जस्तो फिल भयो क्या मलाई चाहिँ।
होइन, त्यो मैले त्यो रिलिज हुँदाखेरि अब हुनेवालामा त छ यो साउनमा भन्नुभयो होइन,
त्यो फिल्म म तपाईँसँगै हेरौँला, तपाईँ आफै ताली दिने हो कि गाली दिने हो, तपाईँ आफै दिनु न मलाई।
त्यसरी म ढुक्क भएर बसेँ।
जस मैले सक्दो आफ्नो एउटा 100% दिने कोसिस गरेको छु। मेरो त्यति लामो रोल त छैन त्यसमा, मोर देन 6-7 सिन होला, तर भनौँ न स्पाइनल कर्ड टाइपको हो क्या मेन। कोसिस गरेको छु, हेरौँ न। तपाईँको शुभकामना चाहिँ व्यर्थ खेर नजाओस्,
म पनि यही चाहन्छु एकदम मनदेखि।
सक्दो कोसिस सबैको त्यही हुनेछ। तपाईँको त्यो अग्रिम शुभकामना चाहिँ त्यतिखेर पनि मलाई, त्यतिखेर मैले तपाईँलाई शुभकामना दिएको थिएँ, ल हेर्नुहोस् भन्ने चाहिँ होस् न। सबभन्दा फर्स्ट मिठाई लिएर तपाईँ आउँछु म।
Thank you so much. अब भने हामी अलिकति पास्टतिर जाउँ है। अब जन्म मृत्यु बसाइसराइ यो पञ्जीकरणभित्र पर्ने कुरा भइहाल्यो होइन। अब बच्चा बेला तपाईँ कतिको बदमास हुनुहुन्थ्यो?
यस्तो हो, बच्चा बेलामा बदमासी गर्छु भनेर बदमासी हुने होइन। आज म त्यो बदमासी गर्दिनँ भनेर जाँदा पनि त्यो हुने हो क्या। अब थिएँ होला चकचके एकदम। जस म हाम्रो बाबाको चारजना दाजुभाइ होइन, अनि चारजना दाजुभाइको एक्लो छोरा थिएँ म। म एकछिन पनि भुइँमा हुँदिनँ थिएँ। फुपूहरू, अङ्कलहरू, बाजे बोजू होइन, जस धेरै मायामा धेरै उमा हुर्केको मान्छे हो म, त्यस्तो लाग्छ मलाई।
त्यो
त्यही भएर पनि म अरूलाई त्यो जुन पाएको माया चाहिँ दिइरहेको क्या अहिले खास।
लक्षण अहिले पनि तपाईँको शरीरको त्यो हृष्टपुष्टताले देखाउँछ।
म जस त्यो हुन्छ नि जेरो फिगर, त्यस्तोमा बिलिभ गर्दिनँ क्या म। म चाहिँ त्यस्तो ओभर साइज हुनु हुँदैन, तर अलि पटपुट्ट अलिकति क्युट चाहिँ हुनु पर्छ। मलाई केटी मान्छे पनि होइन अलिकति हेल्दी नै राम्रो लाग्छ क्या। त्यो जिरो फिगर यताउता हुन्छ नि, त्यो अलिकति हावा चल्यो भने पनि खुब बिरामी हुने अलिकति।
लाइक मी,
तपाईँ त्यस्तो हुनुहुन्छ?
हेर्नुहोस् न,
होइन, तपाईँ त एकदम खाइलाग्दै हुनुहुन्छ त।
त्यही भएर त भने नि लाइक मी के।
त्यही त मैले अब मैले खोज्ने चाहिँ खास तपाईँ जस्तै हो क्या, एकदम नेचुरल ब्युटी।
हजुर, Thank you so much.
हजुर।
यहाँ त अब लिनेलाई भन्दा दिनेलाई, दिनेलाई भन्दा लिनेलाई गाह्रो भइसक्यो है।
छैन, गाह्रो मान्नु पर्दैन, मैले जे बोल्छु साँच्चै बोलिरहेको छु, त्यसमा त्यस्तो छ।
अब भनेपछि केही पर्सनल क्वेसन गरौँ।
हजुर, sure.
Are you single?
Yeah, I'm single.
Really?
Yeah.
कसरी विश्वास गर्ने, कसरी गराउने कि दर्शकहरूलाई?
होइन, अब त्यो ठुलो कुरै छैन। एउटा कोही केटा मान्छे, एउटा कोही केटी मान्छे सिङ्गल छ भनेर भन्दाखेरि त्यो खासै अचम्मको कुरा होइन नि त, होइन? तिनवटा नाक भएको मान्छे भनेको त होइन नि त्यो, होइन? अब तिन चारवटा गर्लफ्रेन्ड छ भनेको चाहिँ पत्याउनु हुने, गर्लफ्रेन्ड छैन भनेको चाहिँ पत्याउनु नहुने त नि, होइन?
होइन, अब म्याक्सिमम् चाहिँ सेलिब्रेटीहरूको त्यस्तो अफेयरहरू चलिरहने, एकदम त्यो कुरा लुकाउन खोज्ने हुन्छ नि त।
वान्स इन जमानामा
त्यसमा पनि किरण लाकोल अभियसली चक्कर त थियो होला कुनै बेला, सम्झौँ।
होइन, कुनै जमानामा थियो, कुनै जमाना थियो। अब उहाँ पनि हिरोइन हुनुहुन्थ्यो होइन। जस म उहाँको नाम त लिन चाहन्न, म उहाँको रेस्पेक्ट गर्छु एकदम। अनि त्यसपछि अहिले धेरै भयो, अहिले सिङ्गल भए धेरै भइसक्यो।
तपाईँको एक्स गर्लफ्रेन्डको बिहेमा भोज खाना बोलाउनु भयो भने तपाईँ के गर्नुहुन्छ?
होइन, उहाँको बिहा भइसक्यो, बिहा भइसक्यो। उहाँलाई अग्रिम शुभकामना दिइसकेँ मैले।
भनेपछि तपाईँ एकदम आँटिलो, एकदम हिम्मत भएकोमा गनिनुहुन्छ।
होइन, मलाई 1-2 वर्ष चाहिँ गाह्रो भएको थियो एकदम। अनि तर पछि अब बिस्तारै लेभलमा आएँ। त्यसको असर अहिले पनि छ मलाई, त्यसको असर अहिले पनि छ। त्यही भएर कोहीसँग नजिक हुन एकदम डर लाग्छ क्या। नजिक हुन खासै गाह्रो छैन, टाढो हुन एकदम गाह्रो छ क्या।
भोगिसक्नुभयो भोगाई।
एकदम।
अब भने म केही त्यस्तो क्वेसन गर्नेछु, त्यसको चाहिँ एकदम तपाईँलाई ठ्याक्कै म यही गर्छु भनेर त्यो एन्सर दिनुपर्ने हुन्छ है, ढाँट्न पाइँदैन, प्रमिस गरिहाल्नु पर्यो।
हजुर, हस्, प्रमिस।
यदि होइन तपाईँलाई एकदम अब पास्ट त पास्ट भइहाल्यो, प्रेजेन्टमा कुनै केटी चट्ट मनपर्ने, एकै नजरमा मनपर्ने टाइपको हुन्छ नि, बाटोमा भेटिहाल्यो भने के गर्नुहुन्छ?
म एकै नजरको मायामा म विश्वास राख्दिनँ।
नजरको माया होइन, मन पऱ्यो क्या ढ्याक्कै।
मन पर्दै पर्दैन क्या त्यस्तो, ट्रस्ट मी। म होइन त्यो ब्युटिनेसले तान्ने मान्छे होइन क्या म। म चाहिँ सङ्गत गर्दै गएपछि त्यो कुराहरूले तान्छ क्या मलाई। जतिसुकै राम्रो केटी आओस्, त्यो फ्याट्टै एक नजरमा लभ पर्ने भन्ने चाहिँ मेरो जुनीमा हुन्न।
भनेपछि अहिले एक नजरमै मन परेको केटीहरू चाहिँ भेटाउनु भएको छैन,
मन पर्दैन भने एक नजरमा म पहिलो नजरको मायामा विश्वासै राख्दिनँ क्या। त्यो हेर्दा लभ बोल्दा ट्रेजेडी हुन्छ, त्यो अरू केही हुँदैन।
सब भोगाइहरू बोलिरहेछ जस्तो लागिरहेछ मलाई।
होइन, अब भनेको नि त होइन, जस सङ्गत गर्दै गरेर रिलेसनमा बस्दाखेरि दुईजनाले एका अर्कालाई बुझ्दाखेरि चाहिँ राम्रो हुन्छ कि। बिहान लभ परेर बेलुका छुट्टिनु त मजा भएन नि त। त्यही हो,
तपाईँ टोइलेटमा सेलफोन युज गर्नुहुन्छ?
त्यस्तो गर्दिनँ यार।
नेभर।
जहाँ जे गरेर गएको त्यो पो गर्नु त होइन।
अब मानव एउटा इक्जाम्पल यो है, ए तपाईँको तपाईँसँग आइफोन 7 प्लस छ, तपाईँ टोइलेटमा युज गर्नुभयो, टक्क त्यो आइफोन चाहिँ खसेको टोइलेटभित्र, के गर्नुहुन्छ?
हजुर हजुर। अब त्यो बिग्रियो के गर्नु र? त्यो आइफोन 7 प्लस होइन, 17 प्लसै भए पनि काम छैन त्यो त, होइन?
ल त्यसो भए अहिले स्यामसङको आएको छ नि होइन, पानीमा के नहुने नबिग्रिने 7S 7S 7SS होला,
मलाई यो बारेमा खासै थाहा छैन, तर भन्नुहोस् न।
यदि त्यो पस्यो भने के गर्नुहुन्छ?
त्यो त केही नहुँदो रहेछ त नि, होइन? त्यो त एकछिन त्यहीँ राखेर फुर्सदमा पछि निकाल्नु अनि के छ र, होइन?
भनेपछि तपाईँ अरूलाई निकाल्न लाउनुहुन्छ?
होइन, आफै निकाल्छु, किन अरूलाई लगाउनु, आफै निकाल्छु।
निकाल्दा कसरी निकाल्नुहुन्छ? हातले पन्जा लाएर कि?
अब त्यो त्यहाँ अब के छ मिलेर प्लास्टिक हातमा बेरेर अथवा के छ, जस कसरी हुन्छ, निकाल्नु चाहिँ निकाल्छु, निकाल्नु त पऱ्यो नि, होइन?
त्यो फोन युज गरेर तपाईँलाई कस्तो फिल होला अहिले इमेजिन गर्नुहोस् न, यदि इनकेस त्यस्तो भइहाल्यो भने के हुँदैन?
के हुँदैन, के हुँदैन, केही हुँदैन, नर्मल हो।
नर्मल हिजो जस्तो चलाएको।
अब बिग्रियो भने सकि त हाल्यो, होइन? बन्यो भने चलाउने हो। अब त्यो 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 जिन्दगीभरि गनाइराख्ने त्यस्तो खालको त हुन्न होला नि त, यसरी गफ गर्नु त पर्दैन होला, होइन?
तपाईँको सङ्गत धेरै गायकहरूसँग छ, मलाई थाहा छ।
हजुर।
मिल्ने तिनजनाको नाम लिनु पऱ्यो भने?
मिङमा शेर्पा, विजय लामा अनि धर्मेन्द्र सेवन।
विजय लामालाई गाली दिनु पऱ्यो भने?
किन गाली दिनु उसलाई बिचरा?
साथी साथी भन्छ नि, इनकेस के भइहाल्यो भने।
जिस्केर गाली दिनु आफ्नो ठाउँमा छ कि, तर ऊ यस्तो ठाउँमा छ कि उसलाई गाली गर्नु पर्दैन क्या। ऊ एकदम रेस्पोन्स भएको मान्छे हो, त्यो जिस्किएर काम बिगार्ने त्यस्तोहरू उसले गर्दैन, होइन? अनि गाली गर्नु पर्दैन उसलाई, जिस्केर भने आफ्नो ठाउँमा छ।
तिनजना साथीमध्ये सबैभन्दा क्लोज को हुनुहुन्छ?
मिङमा र विजय अलिक क्लोज छ, अनि धर्मेन्द्र पनि क्लोजै हो, तर मिङमा र विजय चाहिँ अलिक बढी क्लोज।
कहिले गेट टुगेदरहरू गर्दा रिसको बेला हुन्छ नि कहिलेकाहीँ त तपाईँलाई अभियसली रिस उठ्छ, त्यति बेला कुनै रफ वर्ड्सहरू जस्तै नेपाली भाषामा चाहिँ छाडा बोल्नुहुन्छ?
नबोल्ने को होला र त्यो एउटा सर्कलमा, होइन? बोलिहाल्छ नि जसले पनि। त्यो त I guess तपाईँ पनि साथीहरूसँग बस्दाखेरि बोल्नुहुन्छ होला, तपाईँ बोल्नुहुन्न?
मलाई उल्टै सोधेर तपाईँले हैरान लाउनुभयो, म के भन्नु?
होइन, अब कस्तो म मात्रै एउटा अचम्मको प्राणी, मैले मात्रै मुख छाड्ने त्यो टाइपको त होइन नि त। साथीभाइ सर्कलमा मुख छाड्ने भनेको जिस्केको बेलामा, रिसको बेलामा हो, ठिक्कको बेलामा त कसले मुख छाड्दैन नि त, होइन? साथीहरूसँग एउटा क्युटनेस टाइपले छुट्टै हुन्छ, रिसको बेलाको छुट्टै हुन्छ,
क्युटनेस टाइपमा साथीहरूसँग
होइन? मतलब अब मानौँ न, त्यो पनि बोल्नुपर्छ।
कुन वर्ड्स युज गर्नुहुन्छ?
हट, 4-5 वर्षपछि कोही एकदम मिल्ने साथी भेट्यो अरे, त्यसलाई हामीले अब नमस्कार सर त भन्दैन नि, होइन? त्यो त्यस्तो टाइपको क्युटनेस भनेको चाहिँ त्यो
भनेपछि हामीले त्यसरी बुझ्नु पर्यो।
हो। जस्तै तपाईँ आफ्नो क्लोज फ्रेन्डलाई मायाले गाली गर्नुहुन्छ नि कहिलेकाहीँ, त्यही हो क्या, त्यस्तै हो। म बाटोमा अब जसलाई पायो त्यसलाई त्यसो गाली गर्दै त हिँड्दिनँ, त्यस्तो छैन।
तिनजना मध्ये जुन तपाईँको बेस्ट फ्रेन्डहरू हुन्छ, तिनजना मध्ये पनि एउटा बेस्ट सङ हुन्छ नि, मलाई चाहिँ फलानुको चाहिँ यो चाहिँ मनपर्छ भन्ने गाना कुनै
यस्तो छ, मलाई अब गीत चाहिँ अब Mingma is very good singer, अनि हाम्रो विजय लामा पनि एउटा very good singer, Dharmendra Sherpa पनि भेरी गुड सिङ्गर, तिनजनामा अब सिङ्गिङमा नो डाउट, होइन? अनि गायकीमा कम्प्लेन छैन तिनजनाकै, तर अब आफूलाई मनमा छुने गीतहरू हुन्छ। जस्तै मलाई अब मिङमाको आँसु झार्दिनु म भन्ने गीत एकदम राम्रो लाग्छ, अनि विजयको रोसी खोला पारी भोलि फर्की आउँछ आउँदिनँ राम्रो लाग्छ, होइन? अनि धर्मेन्द्रको चाहिँ अब मैले अस्ति भर्खर एउटा सुटिङ गरेको छु कि धर्मेन्द्र सेवनको, त्यो गीत रिलिज त भएको छैन, सोल्टिनी भन्ने गीत छ, साह्रै राम्रो गीत छ क्या। त्यो गीतले जस केही गर्छ कि जस्तो लाग्छ मलाई, धेरै पछि त्यस्तो राम्रो गीत भिडियो पाएको हो, नत्र गीत राम्रो भयो भिडियो नराम्रो, भिडियो राम्रो भयो गीत नराम्रो, त्यस्तो हुन्छ नि त। त्यो भिडियोमा चाहिँ भिडियो पनि राम्रो भएको छ है, अनि गीत पनि एकदम दामी छ क्या। धेरै पछि सुटिङ गर्दा एकदम थकाइ लागेको गीत हो क्या त्यो। अनि जस तिनजनाकै राम्रो लाग्छ मलाई।
म्युजिक भिडियो कति गर्नुभयो?
म्युजिक भिडियो 300 क्रस भयो होला यार।
300 क्रस भयो। त्यो मध्ये मैले यो गीतलाई चाहिँ एकदम न्याय गरेको छु भन्ने कुनै भिडियो छ?
होइन, मेरो अब प्रयास त न्याय गर्ने नै हो सबै भिडियोमा होइन। अब हिट हुने र नहुने र नोटिस हुने र नहुने फरक पर्छ। मलाई मेरो फर्स्ट हिट गीत भनेको चाहिँ प्रशान्त तामाङको मनसाइली थियो। म यसरी गइरहेकोलाई चाहिँ स्वाट्टै युटर्न गर्न बाध्य बनाएको, यो पनि मोडल हो होइन। डाइरेक्टरहरूलाई चाहिँ यसलाई पनि लिनुपर्छ भनेर बाध्य बनाएको गीत चाहिँ त्यो हो क्या। त्यही भएर त्यो गीत चाहिँ एकदम याद हो मान्छेलाई, सुरुको र लास्टको चाहिँ एकदम याद हुन्छ भन्छ नि होइन। मलाई त्यो गीत एकदम याद छ, अब सायद सुरुको भएर होला, अब लास्ट त आउनै बाँकी छ होइन। अब त्यो अलिक पछि तपाईँ म अलिक बुढाबुढी भएपछि त्यतिखेर इन्टरभ्यू भन्छु म तपाईँलाई।
अब तिनजना साथी मध्येको एउटा गीत गाउनु पर्यो भने तिनजनाको लागि डेडिकेट गरेर कुन गाउनुहुन्छ?
यो त कस्तो खालको भयो क्या।
साथी तपाईँको लेडिज फ्यान, जेन्ट्स फ्यान्सहरूको लागि पनि हुनसक्छ है,
विजयको एउटा नयाँ गीत छ, रिलिज भएको छैन होइन। त्यो ठिक, त्यसको लिरिक्स एकदम राम्रो छ क्या।
गाएर सुनाउनु मिल्छ?
गाएर म लिरिक्स भन्छु नि ल, किनभने त्यो आउटै नभएको गीत हो होइन। त्यसको लिरिक्स कस्तो भने, गुन्द्रुके ढिँडो चुकसँग ठेकीमा साह्रै नै मिठो ठेकीको मै, लामा र बोम्मोले भन्दामा हुन्छु रे म त दुइटीको पोइ, एउटी त अझै पाएको छैन, अर्की त कहाँ हो थाहा छैन। यो चाहिँ राम्रो लाग्छ कि यो रिलिज भएको छैन। जस यो गीत चाहिँ सायद one of big big plus, त्यो एकदम खतरा हिट हुन्छ जस्तो लाग्छ क्या एकदम। सायद त्यो एउटा भाइब्स आउँछ नि त, यो चाहिँ चल्छ है भन्ने हुन्छ नि, यो गीत चाहिँ एकदम चल्छ जस्तो लाग्छ मलाई।
यदि आफ्नो कमजोरी औँलाउनु पर्यो भने
धेरै छ
भन्नु मिल्छ, एउटा भनिदिनु न।
होइन, धेरै छ। म अब मोडलहरूमा सबभन्दा नराम्रो सायद मै होला, काले डल्ले होइन। अब 6 फिट 7 6 फिटको एकदम यहाँ यहाँ भएको केटाहरू आएर दाइ नमस्ते भन्छ, यस्तो हेरेर भाइ नमस्ते दिन्छु होइन। सायद त्यस्तो हाइट त्यस्तो लुक्सहरू मेरो भइदिएको भए जस्तो लाग्छ कहिलेकाहीँ। पहिला पहिला चाहिँ अति नै लाग्थ्यो क्या, हट जस्तो लाग्थ्यो, तर अहिले चाहिँ त्यस्तो खास लाग्दैन, किनभने यही भएर चलेको हो कि जस्तो लाग्छ क्या। त्यही भएर म सायद लम्बु भएको भए चल्दिनँ थियो होला।
मन परेको केटीले काले भनेर बोलाए के भन्नु, कस्तो रियाक्सन
काले भनेर बोलाउने नै मन परेको केटीले हो, अरूले बोलायो फर्स्ट भेटमै त मन परेको हुन्न, फर्स्ट भेटमा त बोलाउनु नै मिलेन।
फर्स्ट भेटमै?
त्यो काले भनेर बोलाउने चाहिँ त्यो मन परेकै मान्छेले हो क्या, त्यो त एकदम खुसी कुरा हो नि होइन।
त्यति बेला तपाईँको रियाक्सन चाहिँ पुरा कस्तो हुन्छ होला कि है यस्तो
यच्चो रहेछ है मलाई माया गर्ने, त्यस्तो हुन्छ।
भनेपछि मैले उहाँहरूलाई रिक्वेस्ट गरेँ, उहाँलाई चाहिँ भेट्ने बित्तिकै तपाईँहरूलाई म
बाटोभरि भोलि कालेका काले सुरु होला नि फेरि।
पुरा बोर्ड बोकेर होइन,
म काले होइन होइन, ठिक छ, नो प्रब्लम, म काले नै छु होइन। कालेलाई काले भन्दा के भयो र, मलाई गोरे भन्यो भने चाहिँ रिस उठ्छ।
काले काले दिलवाले हुनुहुन्छ नि त,
दिलवाले भनेको चाहिँ त्यस्तै हो, काले चाहिँ छु।
दिल छैन,
दिल त भइहाल्छ नि, दिल नभए यहाँसम्म कसरी आइपुग्नु र होइन। दिल र दिमाग
एकदम त्यो डिप्लोमेटिक एन्सर भयो कि यो चाहिँ।
होइन। यो यसलाई अब तपाईँले त्यसरी लिनुभयो, मैले डिप्लोमेटिक तरिकाले दिएको होइन, मैले चाहिँ रियल तरिकाले नै दिएको हो, तपाईँले त्यसरी लिनुभयो कि खास
ल ठिक छ, अब मैले पनि अब तपाईँले त्यसरी भनिहाल्नुभयो, मैले त्यसरी लिइहालेँ। आजसम्म कुनै पनि लेडिज फ्यानलाई भेट्ने बाचा गरेर आफू चाहिँ घरमा आरामले सुतेको क्षण छ?
छ होइन। त्यो के के मिल्दै मिल्दैन क्या कहिलेकाहीँ होइन, पानी पर्ने कहिले के हुने होइन, हुन्छ भोलि भेटौँ भन्ने हुन्छ होइन। अनि बिहानै एउटा साथी आएर लिएर कहाँ हिँडिदिन्छ होइन, दिउँसोतिर फोन आएर ल हुन्छ क्या। तर सक्दो कोसिस चाहिँ म गर्छु फ्यानहरूलाई, मैले गरेर उहाँहरूको चित्त नदुखोस्, सक्दो कोसिस गर्छु टाइम दिने, किनभने हाम्रो कमाइ भनेकै फ्यान हो। यो नेपालको मिडिया फिल्डमा पैसा त के कमाइन्छ र होइन, कमाउने भनेकै मान्छे त हो होइन। जस मेरो कमाइलाई चाहिँ चित्त नदुखोस्, सक्दो कोसिस चाहिँ गर्छु म मेरो फ्यानहरूलाई चाहिँ मैले गरेर चित्त नदुखोस् भन्ने।
जुन तपाईँले भेट्ने बाचा गर्नुभयो, तपाईँ जानु भएन, तपाईँ त सुतेर बस्नुभएको छ आरामले।
सुतेरै त नभनौँ होइन, जस काम
मैले तपाईँलाई इक्जाम्पल मात्रै दिँदैछु सुतेर बस्नुभएको, अनि पछि त्यो फ्यानको रियाक्सन कस्तो हुन्छ त्यो
होइन। म यस्तो हुन्छ, मैले जानेर गरेको त होइन, म अब भोलि आउँछ है भनेर घरमा मजाले बसेर आज जान्न भनेर बसेको त होइन, तर अब सक्दो कोसिस चाहिँ गर्छु भोलिपल्ट सरी भनेर हुन्छ कि के हुन्छ, नेक्स्ट टाइम स्योर भेट्छु यस्तो भनेर चित्त बुझाउने कोसिस चाहिँ गर्छु।
भनेपछि तपाईँ मान्छे फकाउन एकदम सिपालु हुनुहुन्छ।
त्यस्तो होइन, आफ्नो गल्ती गरेको चिजलाई माफी माग्नलाई लजाउनु हुन्न क्या हो।
त्यो रिसले अरूलाई भन्नुभन्दा पनि माफी माग्नु चाहिँ एकदम आँटको कुरा हो क्या, मलाई त्यस्तो लाग्छ।
त्यसै पनि किरण लाकोल आँटिलो मान्छे भनेर चिन्छौँ हामी।
होइन, मतलब त्यति साह्रो आँटिलो काम त केही गरेको छु जस्तो लाग्दैन है।
अब तपाईँले अब हर कोहीको साहस हुँदैन नि त, होइन?
होइन, त्यो त मतलब कसैलाई गाली गर्नु, ऊ त्यहाँ गएर बाहिर एउटा रडले ड्याममै हान्नु गाह्रो छैन क्या, तर मैले गल्ती गरेँ माफ दिनुहोस् ल मलाई भनेर भन्नु चाहिँ ठुलो आँट चाहिन्छ जस्तो लाग्छ क्या मलाई।
अब इन्टरभ्यू दिँदा तपाईँलाई कुन चाहिँ क्वेसनसँग डर लाग्छ?
खै त्यस्तो विधि त त्यस्तो खास त्यस्तो त छैन। तपाईँ आजै हो अलिक डर लागेको मलाई, अरू बेला खासै डर लागेन। एकदम त्यो हुन्छ नि खतरनाक क्वेसनहरू छ कि क्या हो तलतिर जस्तो फिल भइरहेछ क्या।
त्यस्तो केही पनि छैन, त्यो डराउनु पर्दैन होइन। अब म तपाईँलाई चटचट दुईवटा नाम दिन्छु, मनपर्ने नपर्ने दुईवटा भन्नुपर्ने हुन्छ। यदि मन नपर्ने नायकमा अनमोल र आयुष्मान तपाईँलाई अप्सन दियो भने के गर्नुहुन्छ?
मन नपर्ने कस्तो अप्सन हो यार यो, दुइटै मन पर्दैन, के भन्नु त अब होइन, कस्तो हो क्या यो त, हट।
अब मन नपर्ने नायिका फेरि प्रियङ्का र साम्राज्ञी,
मन नपर्ने यो पनि दुइटै मन पर्दैन।
मनपर्ने एक एकवटा भनिदिनु न त, को को मनपर्छ तपाईँलाई?
मलाई पुरानोमा हाम्रो हरिवंश दाई, मदन कृष्ण दाई, राजमाल दाई, आर्यन जीवनहरू मनपर्छ। नयाँमा हाम्रो उयो अनमोल, प्रदीप, पल, आयुष्मान, यिनीहरूको फिल्म खेल्ने तरिका फरक छ क्या। पहिला पहिला जुन पहिला कलाकारहरूले हिट भएपछि महिनैपछि फिल्म आउँथ्यो क्या होइन, अहिले चाहिँ त्यस्तो गर्दैन होइन, छानेर वर्ष दुई वर्षमा एउटा गरिरहेछ नि त। अनि त्यही भएर अहिलेको केटाहरूको फिल्म गर्ने तरिका, उनीहरूको जुन मेहनत धेरै गर्छ नि आजकल केटाहरू, याद गर्नु भएको छ कि छैन? एकदम त्यो फिल्ममा के चाहिन्छ, कपाल लामो, ज्यान ठुलो, दुब्ले मोटे, के गर्नुपर्छ त्यो गर्छ क्या, त्यो चाहिँ एकदम राम्रो लाग्छ मलाई।
तपाईँ कतिको आफ्नो आफ्नो काममा त तपाईँ एकदम लागि पर्नुहुन्छ, एकदम मनदेखि दिलदेखि। बडी मेन्टेनको लागि के गर्नुहुन्छ?
क्लब जान्छु भ्याएको बेलामा, नत्र खानामा कन्ट्रोल गर्छु एकदम। अनि आफूलाई जिउलाई नहुने खानेकुराहरू सक्दो खाँदिनँ। म एउटा नेवार परिवारको छोरा हो म। नेवारहरूको अब तपाईँलाई थाहा छँदैछ, साँधेको भुटेको अनेक हुन्छ होइन, त्यो एक एक टुक्रा खाएर रुममा छिरिहाल्छु कि म, त्यो त्यहाँ बाहिर बस्यो भने धेरै खानु मन लाग्छ होइन। मोटाएर राम्रो देखिने भए यो संसारको सबभन्दा राम्रो मान्छे चाहिँ मै हुन्थेँ त्यस्तो लाग्छ क्या मलाई, त्यति कन्ट्रोल गर्छु क्या म।
भनेपछि तपाईँ पनि फुडी हुनुहुन्छ, तपाईँ पनि एकदम कन्ट्रोल गर्नुहुन्छ।
एकदम फुडी छु म, एकदम फुडी अनि एकदम मुडी। म घरमा खानेकुराहरू बनाएर फ्यामिलीलाई खुवाउनु एकदम मजा लाग्छ होइन।
भनेपछि कुकिङ पनि
एकदम एकदम एकदम।
सबैभन्दा बेस्ट आफूलाई कुक गर्न आउने
मलाई छोइला एकदम मिठो बनाउन आउँछ रे मेरो साथीहरूले भनेको।
भनेपछि हामीले पनि चाख्नु पाइँदैन।
हुन्छ स्योर, अर्को इन्टरभ्यूमा चाहिँ छोइला खाँदै दिनुपर्छ इन्टरभ्यू।
भनेपछि दर्शकहरूको लागि यो चाहिँ अब पेन्डिङमा रह्यो, एकदम सरप्राइज सरप्राइज भन्दा पनि भनिसक्यौँ होइन, त्यही पनि।
एकदम एकदम।
अब भने म तपाईँलाई तपाईँको फिल्डतिर लाँदैछु है। सुटिङ स्पोटमा तपाईँ निदाउनु भएको छ कहिले?
छैन यार, नेभर।
नेभर।
मलाई सुटिङ नसकेसम्म त भोकै लाग्दैन, केही लाग्दैन।
भनेपछि सुटिङ स्पोटमा कुनै नयाँ अब अपोजिट तपाईँको आर्टिस्टहरू आउनुहुन्छ नि, नयाँ आउनेलाई कहिले फ्लटिङ गर्नुभएको छ?
छैन, त्यस्तो यादै हुन्न भने सुटिङमा एउटा फोन उठाउने फुर्सद हुन्न यार, कहाँको फ्लटिङ गर्ने हो, कसरी सुटिङ सघाउँ हुन्छ क्या। त्यो फ्लटिङ भन्ने कुरा चाहिँ हजुर मन पर्यो यसरी भन्ने होइन, त्यसलाई फ्लटिङ भन्छ भने चाहिँ अब छुट्टै कुरा हो। तर पहिला पहिला एउटा बेला थियो, को मोडल केटी भनेर सोधिन्थ्यो क्या, एउटा बेला थियो क्या। आजकल त त्यो पनि सोध्दिनँ म, मतलब को लेडी मोडल छ भनेर। यो सुटिङ, यो एउटा ड्रेस, यो हो, यस्तो हो, यति बजी लोकेसनमा यो भन्छ, ट्याक्क त्यहाँ पुगेपछि ए तपाईँ पो रहेछ, त्यस्तो हुन्छ।
आफूलाई एकदम कम्फोर्टेबल फिल हुन्छ नि काम गर्दाखेरि, कुनै नेपाली नायिका मोडेल कोही हुनुहुन्छ?
मलाई एकदम कम्फोर्टेबल लाग्ने अनुषा, अनुषा, केकी, रिमा, बेनिसा सबै लाग्छ, तर एकदम बढी चाहिँ अनुषा लाग्छ।
अनुसार भनेपछि लास्टमा उहाँले सबैलाई ल्याउने हो नाम।
होइन, हामी एकैचोटि आएको मान्छेहरू हो क्या, बेनिसा, केकी, रिमा, अनु होइन, हामी एकैचोटि आएको हो क्या। अनि त्यही भएर अब नयाँ आएकोहरू चाहिँ खासै क्लोज छुइनँ, उनीहरूसँग चाहिँ क्लोज छु क्या। उनीहरूको लागि म केटी हो क्या, मेरो लागि उनीहरू केटा हो क्या, त्यस्तो मिल्छ क्या हामी।
भनेपछि एकदम
एकदम एकदम मिल्छ, केटाहरू जस्तै पाटपुट चल्ने त्यो सबै छ क्या।
अनुसारसँग कतिवटा जति भिडियो गर्नुभयो याद छ तपाईँलाई?
गऱ्यो होला 8-10 वटा, 8-10 वटा गऱ्यो होला।
8-10वटा।
अनुसारसँग मुभी नै गरेको छु म अनि तिमी भन्ने, तर रिलिज भएको छैन।
त्यो 8-10वटा जुन तपाईँले म्युजिक भिडियो गर्नुभयो अनुसारसँग, त्यो मध्येको एकदम मेमोरेबल कुनै क्षण होला नि?
मौसमी गुरुङको अलिअलि गर्दा गर्दै बढ्दै गयो तिम्रो माया भन्ने गीत चाहिँ मलाई एकदम मनपर्छ। त्यो गीतमा काम गर्दा चाहिँ मजा आएको थियो। जस राति 1-2 बजीसम्म सुटिङ भएको थियो इन्डोरमा, अनि एउटा केटीले एउटा केटालाई सम्झेर होइन, त्यो टाइपको गीत थियो क्या। त्यो गीत चाहिँ जस एक्टिङ गर्न मजा लागेको थियो।
एक्टिङ मात्रै, अरू कुनै त्यस्तो रमाइलो क्षण छैन?
सुटिङमा त्यस्तो हुँदैन क्या मेरो, कसम हो। म त्यो सुटिङमा जिस्किने त्यस्तो भन्ने हुँदै हुन्न।
भनेपछि दर्शकबिनहरू एकदम ढुक्क भएर बस्नु हुनुहुन्छ
अरू एकदम ढुक्क ढुक्क। सुटिङमा कसैले एउटा सेल्फी खिचौँ न भन्दा पनि 5 मिनट ल त्यो टेकमा त्यो अबको सिन के गर्ने त्यो डिस्कस त्यो त्यसमै जान्छ क्या। एउटा भिडियो एक दिनमा सघाउनु पर्ने हुन्छ हामीले। लोकेसनमा पुग्दा के के गर्दा कहिले 11, 12, 1 बज्छ होइन। त्यो दिन सुटिङ सकेन भने फेरि बजेट सजेट बढिहाल्छ हो, त्यही भएर सघाउनु एकदम कर लाग्छ क्या। त्यही भएर सुटिङमा चाहिँ अरू कुराहरूको ध्यान आउने नो चान्स।
त्यस्तो। भनेपछि अब सुटिङमा तपाईँ सुटिङतिरै मात्रै केन्द्रित, काममा मात्रै फोकस गर्नुहुन्छ।
त्यो अरूतिर ध्यान पठाउनै मिल्नै मिल्दैन क्या, पठाएको त त्यो लस भइहाल्छ नि त्यो।
कहिलेकाहीँ यत्रो 300 एबभ म्युजिक भिडियो गरिसक्नुभयो, कहिलेकाहीँ त ध्यान अन्त गएको पनि होला होइन? ए दर्शकसँग तपाईँले सेयर गर्न नचाहनु भयो जस्तो छ।
कहिले होइन त्यस्तो होइन, कहिलेकाहीँ अब नयाँ डाइरेक्टर पर्छ, केही नजान्ने डाइरेक्टर, केही नजान्ने क्यामराम्यान पर्छ, उनीहरूलाई हेल्प गर्यो त्यहाँ टाइम बितिहाल्छ। अब एकदम खतरा क्यामराम्यान खतरा डाइरेक्टर पर्छ, उनीहरूले खतरा काम गरेर हुन्छ, आफू पनि एकदम खतरा दिउँ भन्छ होइन। त्यो राम्रो डाइरेक्टर परे पनि नराम्रो डाइरेक्टर परे पनि बिजी चाहिँ बिजी नै हो क्या।
ल मानौ म एउटा खतरा डाइरेक्टर हुँ, तपाईँ चाहिँ एउटा हुन्छ नि, तपाईँलाई म एउटा रोल दिँदैछु, केटीलाई प्रपोज गर्नु पर्यो, त्यहाँ तपाईँको एक्ट चाहिँ त्यस्तो छ, अब कसरी प्रपोज गर्नुहुन्छ?
अब यस्तो हुन्छ क्या, म्युजिक भिडियोमा डायलग हुँदैन हेर्नुहोस्,
डाइलग हुँदैन, त्यो एक्टिङ गरेर देखाइदिने मात्रै हो त हजुरले यहाँ।
एउटा फुलसुल लिने टक्क दिने भइगयो पर्पस होइन, त्यही त हो नि। के अब विदाउट डायलग त्योभन्दा आँखामा यत्तिकै हेरे हेरे आइलो त कसरी भन्नु त होइन, सकिन्न नि, सकिन्छ त। तपाईँ नबोलिकन आँखाले हेरेर मात्रै मलाई I love you भन्नुहोस् त ल।
अब भने हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम पोइन्टतिर आइपुगिसकेछौँ, आइसक्यो।
आइगयो
अब म तपाईँलाई एउटा क्वेसन गर्छु फेरि, एउटा होइन दुई चारवटा हुनसक्छ होइन, नेपाली हो, नेपाली क्वेसन, नेपाली टाइम जस्तै।
फेरि ओके, हजुर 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 हजुर।
यदि किरण लाकोललाई चाहिँ हामीले यो कलाकारितामा नदेखेको भए कुन रूपमा पाउँथ्यौँ?
म जन्मिँदाखेरि मेरो पसल थियो, बाउ बाजे सबै काका सबै एकदम त्यो चामल दाल चामलको होलसेल पसल यस्तो काम छ। म अहिले पनि त्यतै हुन्छु फ्री भए बेलामा, आफ्नो छुट्टै कामहरू छ। म कलाकारी त नभए पनि भए पनि म हुने चाहिँ त्यही हो, घरमा त्यही आफ्नै काममा बिजी हो।
यति व्यस्तताको बावजुद पनि यस हाम्रो कार्यक्रम टफनमा आएर रमाइलो कुरा गरिदिनु भयो, फ्यामिलियर भएर, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा दर्शक श्रोताहरूको लागि केही भनिदिनुहोस्।
यो टप वान कार्यक्रममा आएर दर्शकहरूको अगाडि यसरी कुरा गर्न तपाईँले एउटा वातावरण मिलाइदिनु भयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब आउने दिनहरूमा कोसिस गर्नेछु राम्रो राम्रो भिडियोहरू खेल्ने, राम्रो राम्रो फिल्महरू खेल्ने, भएको ठाउँमा ताली नभएको ठाउँमा गाली दिनुलाई चाहिँ नहिचकिचाउनु होला भन्न चाहन्छु। र साथै तपाईँलाई एकदम हाम्रो एकदम राम्री निरु विजयलाई पनि यसरी जस मैले टाइम म्यानेज गर्न नसक्दा नसक्दा पनि तपाईँले जस एकदम नरिसाइकन इन्टरभ्यू लिइदिनु भएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। हाम्रो पुष्कर सर अनि हाम्रो क्यामराम्यान भाइ, हामी सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु।